कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय।
जय, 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 राधे श्याम।
जय श्री राधे परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वरको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणको सायंकालीन स्वाध्याय कक्षा विशेषमा सदा चाहिँ हामी पुनः उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीकृष्णका अक्षर विग्रह भागवत वाणीहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। नित्यम भागवत सेवया भन्ने यो शब्दार्थलाई, यो भागवतको मूल मर्मलाई चरितार्थ गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। पूर्व दिनदेखि हाम्रो तृतीय स्कन्ध प्रारम्भ भएको छ। द्वितीय स्कन्धका अक्षर विग्रहहरूलाई सरसर्ती हेरेर तृतीय स्कन्धमा प्रवेश गर्दा तृतीय स्कन्धमा मैत्रेय ऋषिसँग विदुरजी महाराजको भेट कसरी भयो, शौनक ऋषिले सुतजी महाराजलाई गर्नुभएको छ। श्री शुकदेवजी महाराजलाई यही प्रश्न राजा परीक्षितले पनि गर्नुभएको छ। तिनै प्रश्नहरूको उत्तर दिन अगाडि श्री शुकदेवजी महाराजले महाभारतको प्रसङ्गलाई जोड्नुहुन्छ। जतिखेर महाभारतकालीन समयमा दुर्योधन आदि गरेका 100जना कौरवहरूले अथवा धृतराष्ट्र राजाले पाण्डुपुत्र युधिष्ठिर आदि पञ्च पाण्डवहरूलाई धेरै दुःख दिनुभएको थियो, क्लेश दिनुभएको थियो। पाउनै पर्ने भएको पैतृक राज्य सम्पत्तिलाई पनि हडप्ने काम कौरव पक्षबाट भएको थियो। यही प्रसङ्गलाई विस्तारपूर्वक दुई चारवटा श्लोकमा यहाँ वर्णन गर्नुहुन्छ। अनि अगाडि विदुरजीलाई मन्त्रणा गर्नका निमित्त धृतराष्ट्र राजाले आफ्नो सभामा बोलाउनुहुन्छ। सभामा जो विदुरजीले मन्त्रणा गर्दै हुनुहुन्छ तीन श्लोकमा यहाँ वर्णन गरिएको छ। ती तीन श्लोकमध्ये पहिलो श्लोकलाई, 11औं श्लोकलाई हामीले हेरिसकेका छौँ। अब दुई श्लोकमा अगाडि राजा धृतराष्ट्रलाई विदुरजी महाराजले सम्झाउनुहुन्छ। आउनुहोस् द्वादश श्लोकबाट हामी अगाडि हेरौँ। पार्थांस्तु देवो भगवान मुकुन्दो गृहीतवान् स क्षितिदेव देवः आस्ते स्वपुर्यां यदुदेव देवो विनिर्जिता शेषनृदेव देवः।
तवान् साक्षितिदेव देवः आस्ते स्वपुर्यां यदुदेव देवो विनिर्जितासे सन्निदेव देवः।
क्षितिदेव देवः स, क्षितिदेव भनेका ब्राह्मण र अनि देव भनेका देवताहरू, ती सबैलाई आफ्नो पक्षमा बनाउनु भएका भगवान मुकुन्द, भगवान जो मुकुन्द कृष्ण हुनुहुन्छ उहाँले पार्थास्तु भनेको पाण्डवहरूलाई त स कृष्ण गृहीतवान के गर्नुभएको छ, अपनाउनु भएको छ, संरक्षकत्व प्रदान गर्नुभएको छ अथवा संरक्षण गर्नुभएको छ। भगवान श्रीकृष्णकै छत्र छायामा पाण्डवहरू हुनुहुन्छ भनिसकेपछि अब त्यस्ता भगवानजी को हुनुहुन्छ भन्दाखेरि यदुदेव देव, यदुकुलका वीर वीरहरूका पनि आराध्य हुनुहुन्छ भगवान यदुदेव देव। अनि विनिर्जिता श्री नृदेव देव, नृदेव भनेका राजाहरू, ती राजाहरूका पनि देव भनेका आराध्य राजा, राजाहरूका पनि राजा। अब कहाँका राजाहरूका राजा भन्दा अशेष सबै पृथ्वीका राजाहरूका पनि राजा, अनि सबैलाई विनिर्जित के गर्नुभएको छ, जित्नु भएको छ, परास्त गर्नुभएको छ। यस्ता भगवान श्रीकृष्ण उहाँ चाहिँ कहाँ हुनुहुन्छ भन्दा सदैव स्वपुर्याम आस्ते, भगवान श्रीकृष्ण चाहिँ आफ्नै द्वारकापुरीमा निवास गर्नुहुन्छ। द्वारकापुरीमा निवास गरेर नै पाण्डवहरूलाई संरक्षण गर्दै हुनुहुन्छ भगवान श्रीकृष्णले। भनेपछि तपाईँको जोर चल्नेवाला छैन दाजु, जो पाउनुपर्ने पाण्डवहरूको पैतृक राज्य सम्पत्ति छ त्यो पाण्डवहरूलाई दिनुहोस् भनेर यसरी सम्झाउनु भयो दोस्रो श्लोकमा। अगाडि अब तेस्रो श्लोकमा स एष दोषः पुरुषद्विडास्ते गृहान् प्रविष्टो यमपत्यमत्या उष्णासि कृष्णाद् विमुखो गतश्री त्यजास्वसैवं कुलकौशलाय।
एष दोषः पुरुषद्विडास्ते गृहान् प्रविष्टो यमपत्यमत्या उष्णासि कृष्णा विमुखो गतश्रीस् त्यदाश्वसैवं कुलकौशलाय।
यम दुर्योधनम, जो दुर्योधनलाई हे राजन हजुर अपत्यमत्या पुत्र सम्झेर, आफ्नो पुत्र हो भन्ने सम्झेर। अब पुत्र भन्ने चिज चाहिँ कस्तो भन्दा नपतति अस्मादिति अपत्यम, जोदेखि चाहिँ पतन, जो भएपछि चाहिँ पतनतिर जानु पर्दैन। पुम नाम नरकात् त्रायते इति पुत्रम भन्छ, नरकतिर पतन हुनबाट जसले रोक्छन् त्यस्तालाई अपत्य भन्यो हो। त्यस्ता अपत्यमत्या भनेको पुत्र मानेर, पुत्र सम्झेर यम दुर्योधनम, जुन दुर्योधनलाई पुष्णासी हजुर पालन पोषण गर्दै हुनुहुन्छ, दुर्योधन रूप दोषलाई बढाउँदै हुनुहुन्छ तपाईँ। यहाँ दोषको संज्ञा दिनुभएको छ दुर्योधनलाई, भन्नुहुन्छ पुष्णासी तपाईँ बढाउँदै हुनुहुन्छ। स एष त्यो यो दुर्योधन जो छ यो चाहिँ पुरुषद्विट, परमपुरुष परमात्मा भगवान श्रीकृष्णलाई द्वेष गर्नेवाला, शत्रु देख्नेवाला यस्तो छ। भनिसकेपछि त्यसै कारणले के छ, यो दोष छ। दुर्योधन के छ, दोष छ। त्यो दोषलाई चाहिँ के गर्दै हुनुहुन्छ भन्दा तपाईँ पोषण गर्दै हुनुहुन्छ। अनि गृहान प्रविष्ट, यो दुर्योधन रूप दोष चाहिँ हजुरका गृहान प्रविष्ट आस्ते बसेको छ, रहन्छ। दुर्योधन रूप दोष घरभित्र प्रवेश गरेर बसेको छ। त्यसै कारणले अतएव भगवान कृष्णाद विमुख, भगवान कृष्णबाट तपाईँ के हुनुहुन्छ, विमुख हुनुहुन्छ। अनि गतश्री, अनुहारको तपाईँको त्यो चमक हैन, तेज त्यो सबै हराएको छ, गतश्री। त्यसकारण त्यज आसु असैवम, असैवम दुर्योधनम, यो अकल्याणयुक्त हैन, यो दुर्योधनलाई चाहिँ आसु शीघ्र नै के गर्नुहोस्, त्यज, त्याग गर्नुहोस्। किनभने कुल कौशलाय, कुलको कौशल, कुलको कल्याण त्यस कारणबाट नै सम्भव छ। कुल कौशलाय आसु त्यज, चाँडै नै त्याग्नुहोस्। त्यजेदेकम कुलस्यार्थे, यदि एउटा व्यक्तिलाई त्याग्दाखेरि सारा कुलको चाहिँ उन्नति हुन्छ भने एक व्यक्तिलाई त्याग दिनुहोस्, दुर्योधन रूप दोषलाई तपाईँ त्याग दिनुहोस् भनेर धृतराष्ट्रका सामु विदुरजीले बताउँदै हुनुहुन्छ। अब यो धृतराष्ट्र र विदुरजीको संवाद चलिरहेको थियो, त्यही बेला के भयो यहाँ अगाडि बताउनुहुन्छ। इत्युचिवांस्तत्र सुयोधनेन प्रवृद्ध कोपस्फुरिताधरेण असत्कृतः सतस्पृहणीयशीलः क्षत्ता सकर्णानुजसौ बलेन। सतप्रिहणीयशीलः, सज्जन व्यक्तिहरूद्वारा चाहिँ अत्यन्त रुचाइनु भएका यस्ता सतप्रिहणीयशील क्षत्ता भनेको विदुरेण, विदुरजी महाराजद्वारा, सज्जनहरूद्वारा रुचाइनु भएका विदुरजीद्वारा इति उचिवान यस्ता कुराहरू बताइयो तत्र त्यहाँ। अब त्यो समयमा के भयो त भन्दाखेरि सकर्णानुज सौबलेन, कर्ण अनुज सौबलेन, कर्ण साथी अनि अनुज भनेका भाइ दुशासन र सौबलैन सुबल देशका राजा शकुनी मामा शकुनीले शहीद भएर प्रवृद्ध कोपस्फुरिताधरेण आएका मामा शकुनी दुशासन कर्ण सहित भएर आएका प्रवृद्ध कोपस्फुरिताधरेण बढेको छ रिस क्रोध अनि जसका ओठहरू के भइरहेका छन्, फुरिरहेका छन्, यस्तो सुयोधनेन दुर्योधनद्वारा चाहिँ असत्कृत तिरस्कार गरियो त्यहाँनिर विदुरजीलाई। के भनेर असत्कार गरियो यहाँ अर्को श्लोकमा 15औं श्लोकमा श्री शुकदेवजी वर्णन गर्दै हुनुहुन्छ। भन्नुहुन्छ क एनमत्रोपजुहाव जिह्मं दास्यासुतं यद् बलिनैव पुष्टः तस्मिन् प्रतीपः परकृत्य आस्ते निर्वास्यतामासु पुराच्छ्वसानः। जिह्मं कुटिलम यो कप्टी अनि दास्यासुतम दासीको छोरो एनम यो विदुर नाम गरेका तुच्छ व्यक्तिलाई कह कसले अत्र उपजुहाव यहाँ बोलायो, यो कप्टी दासीका छोरालाई कसले यहाँ बोलायो? दुर्योधनले भन्दैछ विदुरजीलाई। अब के भन्छ दुर्योधन भने यद बलिनैव पुष्ट, जसका अन्नद्वारा नै पालित पोषित भएर तस्मिन प्रतीप परकृत्य आस्ते, तस्मिन भनेको तिनै व्यक्तिलाई चाहिँ प्रतीप प्रतिकूल लाग्ने खालको र परकृत्य दोस्रा व्यक्तिहरूलाई अनुकूल लाग्ने खालको त्यस्तो काम गर्नका लागि ऊ यहाँ हाम्रा राज्यमा आस्ते बसेको छ। हाम्रै अन्न खान्छ र हामीहरूलाई नै सक्नका लागि हामीसँगै बसिरहेको छ यस्तो कपटी कसले यहाँ बोलायो यसलाई? अब यहाँ आदेश दिन्छन्, के भन्छन् भन्दा आशु निर्वास्यताम पुरा पुरा त्यो हाम्रा राज्यबाट चाँडै नै यसलाई के गर, निकाल, राज्यबाट निकाल, निकाल, राज्य निकाला गर। अब कसरी भन्दा केवल श्मशान, केवल जिउँदो मात्रै हुनु पर्यो। भन्नुको मतलब सर्वस्व हरण गरेर निकालिदियो, यो हाम्रा राज्यका लागि उपयुक्त व्यक्ति छैन भनेर यसरी तिरस्कार दुर्योधनले गर्छन्। भारी सभामा विदुरजीले राम्रा वचनहरू भन्नुभएको थियो, तर विदुरजीका ती राम्रा वचन पनि त्यहाँनिर राम्रा जस्ता भएनन्, किनकि दुर्योधनको अपगुणलाई देखेर दुर्योधन रूप दोषलाई चाहिँ राज्यबाट तपाईँले हटाउनुपर्छ भनेर राजा धृतराष्ट्रलाई विदुरजीले सल्लाह दिँदै हुनुहुन्थ्यो। स इत्थमत्युल्बणकर्णबाणै भ्रातुः पुरो मर्मसु ताडितोऽपि स्वयं धनुर्द्वारि निधाय मायां गतव्यथो यादुरुमानयानः। भ्रातुः पुरः, भ्रातु भनेका आफ्ना दाजु धृतराष्ट्रका पुरा अगाडि नै इत्थम यस्ता प्रकारले अति उल्बण कर्णबाणै अत्यन्त कठोर भेदन गर्ने भएका, कर्णलाई भेदन गर्ने भएका ती शब्द बाणहरूद्वारा मर्मसु भित्री मर्ममा ताडित अपि स प्रताडित भए तापनि, तिरस्कृत भए तापनि, शब्द बाणद्वारा भेदित भए तापनि स ती विदुरजी महाराज के गर्नुहुन्छ त भन्दा गतव्यथ, उहाँलाई त्यो कुनै दुर्योधनका शब्दले पनि केही के भन्छ खालो टार्न सकेन। उहाँले त्यो बारेमा केही सोच्नु नै भएन, दुर्योधनले मलाई यसरी तिरस्कार गर्यो। केवल के सम्झिनु भयो त भन्दाखेरि माया, भगवानकी मायाको चाहिँ उरुमानयान, यो अपार शक्तिले नै यो सब भइरहेको छ भन्ने यस जानेर स्वयं आफू स्वयं नै द्वारी धनु निधाय आफ्ना कन्धाबाट दुर्योधनका द्वारमा धनुलाई राखेर त्यहाँदेखि के गर्नुभयो, अयात निस्किनुभयो। ए दुर्योधन, तिमीले मलाई के निकाल्छौ, तिम्रा राज्यमा आजदेखि म बस्नेवाला छैन, मैले तिम्रो राज्यलाई त्याग दिएँ भनेर ती राज परिवारबाट जो पाएका सामग्री छन् ती सबैलाई त्यहीँनिर राखिदिएर विदुरजी निस्किनुभयो। सनिर्गतः कौरव पुण्यलब्धो गजाभया तीर्थ पदः पदानि अन्वाक्रमत पुण्य चिकीर्षयोर्भ्यां स्वधिष्ठितो यानि सहस्रमूर्तिः। कौरव पुण्यलब्धः, कौरवहरूको प्रारब्ध पुण्य भाग्यद्वारा प्राप्त हुनुभएका, कौरवहरूले त्यत्तिको मन्त्री प्राप्त गर्नु सानो सौभाग्यको कुरो थिएन, यसरी धेरै भाग्यले प्राप्त हुनुभएका यस्ता स विदुरजी महाराज निर्गत गजाहोयात निर्गत हस्तिनापुरबाट निस्किनुभयो। अब के गर्नुभयो हस्तिनापुरबाट निस्किएर भन्दा पुण्य चिकीर्षया पुण्य गर्नेका इच्छाले, पुण्य गर्न इच्छाले उर्व्याम पृथ्वीमा तीर्थ पदः पदानी यानि सहस्रमूर्ति हजारौं शरीरलाई धारण गर्नुहुने भगवान परब्रह्म परमात्माका तीर्थ पदः तीर्थरूपी पदहरू पदचिन्हहरू जुन जुन क्षेत्रमा अन्वाक्रमत पुगेका थिए अथवा स्वधिष्ठित टेक्नु भएको थियो भगवानले, अथवा पृथ्वीमा रहेर भगवानले जुन जुन क्षेत्रमा आफ्ना पदचापहरूलाई छोड्नु भएको थियो त्यही त्यही क्षेत्रहरूको के गर्नुभयो, अन्वाक्रमत भ्रमण गर्न लाग्नुभयो। यसरी विदुरजी तीर्थयात्राका लागि निस्किनुभयो दुर्योधनका त्यो राज्यबाट। अब अगाडि श्री शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, पुरेषु पुण्यो पवनाद्रिकुञ्जे स्वपङ्कतो येषु सरिसरसु अनन्तलिङ्गैः समलङ्कृतेषु चचार तीर्थायतनेष्वनन्यः।
अनन्तलिङ्गैः समलङ्कृतेषु चचार तीर्थायतनेष्वनन्यः।
अनन्तलिङ्गैः धेरै शरीरद्वारा, हैन, अनन्त शरीरद्वारा समलङ्कृतेषु अलङ्कृत भएका पृथ्वीका विभिन्न स्थानहरू, कस्ता कस्ता स्थान भन्दा पुरेषु सहरहरू, भगवानका पदचापहरूले चिन्हित भएका सहरहरू, अनि पुण्य पवित्र उपवन भनेका बगैँचा आदि, वन आदि, अद्रि पर्वत कुञ्जेषु निकुञ्ज आदि, अपङ्क टोयेषु निर्मल जलयुक्त भएका सरित भनेका नदी र सरसु भनेका तलाउहरूमा, यस्ता यस्ता ठाउँमा घुम्दै घुम्दै, अनि कोसँग घुम्नुभयो त भन्ने कुरो हुन्छ नि त। त्यसमा यहाँ भन्नुहुन्छ अनन्य एक, एक्लै नै तीर्थायतनेषु विभिन्न तीर्थहरूमा के गर्नुभयो, विदुरजी महाराजले चचार भ्रमण गर्नुभयो, तीर्थाटन गर्नुभयो, विभिन्न तीर्थहरू, पृथ्वीका तीर्थहरूको तीर्थाटन गर्नुभयो। तत्पश्चात गाम पर्यटन मेद्य विविक्त वृत्तिः सदा प्लुतोध शयनो वधूतः अलक्षित स्वैरवधूत वेशो व्रतानि चेरे हरितोषणानि।
मेध्यविविक्तवृत्तिः सदा प्लुतोऽधः शयनो वधूतः अलक्षितः स्वैरवधूतवेषो व्रतानि चेरे हरितोषणानि।
तीर्थाटनको समयमा विदुरजी महाराजले के कस्ता चर्याहरू गर्नुभयो भन्ने कुरा यहाँनिर यो श्लोकले वर्णन गर्दैछ। मेद्य विविक्त वृत्ति, पवित्र भिक्षाद्वारा प्राप्त भएको अन्नलाई मात्र केवल सेवन गर्नुहुन्थ्यो विदुरजी महाराजले। अनि अधः शयन, पृथ्वीमा नै शयन गर्नुहुन्थ्यो। अवधूतः, साजसज्जा छैन शरीरमा, कुनै अलंकार आदि गर्नु छैन। अनि फेरि सदाप्लुतः, केवल तीर्थका जलले मात्रै स्नान गर्नुहुन्थ्यो, विभिन्न तीर्थहरूका जलले मात्रै स्नान गर्नुहुन्थ्यो। अनि अवधूत वेश भनेको रुखका बल्कल बोक्राहरूको मात्रै के लगाउनुहुन्थ्यो, वस्त्र आदि लगाउनु, बोक्राहरूलाई शरीरमा आफ्नो लाज ढाक्नका लागि लगाउने गर्नुहुन्थ्यो। त्यसै कारणले स्वैः अलक्षित गाम पर्यटन, आफ्नाहरूद्वारा नचिनिने त्यो भेष बनाएर गाम भनेको पृथ्वी पर्यटन तीर्थाटन गर्दै गर्दै के गर्नुभयो भन्दा हरितोषणानि व्रतानि चेरे, हरि भगवानलाई प्रसन्न गराउने खालका यस्ता व्रतहरू व्रतचर्याहरू के गर्नुभयो, सम्पन्न गर्नुभयो विदुरजी महाराजले। इत्थं व्रजन् भारतमेव वर्षं कालेन यावद् गतवान् प्रभासं तावत् ससास क्षितिमेकचक्राम् एकातपत्रामजितेन पार्थः।
भारतमेव वर्षं कालेन यावद् गतवान् प्रभासं तावत् शशास क्षितिमेकचक्रम् एकातपत्रामजितेन पार्थः।
इत्थं यस्ता प्रकारले भारतमे वर्षमेव भारतवर्षभरि सबैतिर व्रजन घुम्दै घुम्दै यावत कालेन प्रभासं गतवान्, जुन समयमा प्रभासलाई प्राप्त गर्नुभयो अथवा प्रभासमा पुग्नुभयो त्यो समयसम्म चाहिँ के भयो भन्दा यता हस्तिनापुरमा एकचक्राम एकातपत्राम अजितेन सह पार्थः तावत हस्तिनापुर राज्यम ससास। एक छत्र र एक चक्र भनौँ न, यस्तो राज्य चाहिँ पृथ्वीको राज्य, भारतवर्षको राज्य भगवान श्रीकृष्णका सहयोगले गर्दा राजा युधिष्ठिरले गर्नुभयो। जुन समयमा राजा युधिष्ठिरले पृथ्वीको शासन गर्दै हुनुहुन्थ्यो त्यो समयमा विदुरजीले सारा भारतवर्षका तीर्थहरूको के गर्नुभयो, भ्रमण गर्नुभयो, तीर्थाटन गर्नुभयो। अब अगाडि भन्नुहुन्छ तत्राथ शुश्राव सुहृद्विनष्टिं वनं यथा वेणुजवह्नि संश्रयं संस्पर्धया दग्धमथानुशोचन् सरस्वतीं प्रत्यगियाय तूष्णीम्।
श्रावसुहृद्विनष्टिं वनं यथा वेणुजवह्नि संशयं संस्पर्धया दग्धमथानुशोचन् सरस्वतीं प्रत्यगियाय तूष्णीम्।
यथा वेणुज वह्नि संश्रयं वनं दग्धम, जसरी बाँस बाँस रगटिएर उत्पन्न भएका आगाले सारा जंगललाई नै डढाउँछ। वेणुज संश्रयं वह्निं वनं दग्धम यथा, हो यसरी नै के भयो त भन्दा अथ अनन्तरम तत्र हस्तिनापुरे, हस्तिनापुर राज्यमा चाहिँ सुहृद विनष्टिम शुश्राव संस्पर्धया सुहृद विनष्टिम शुश्राव, परस्परको स्पर्धा ईर्ष्याले गर्दाखेरि दाजुभाइमा झगडा भयो पाण्डव कौरवमा र सारा कौरवहरू मरे भन्ने यो कुरा विदुरजीका कानमा पर्यो। घुम्दै हुनुहुन्थ्यो, तीर्थाटन गर्दै हुनुहुन्थ्यो, त्यतिखेर उहाँका कानमा यो समाचार पर्यो। त्यो समाचार सुनिसकेपछि के भयो त भन्दा उहाँलाई दुःख लाग्यो। अथ अनुशोचन, उहाँ शोक गर्दै के गर्नुभयो, अनुशोचन तुष्णीम सरस्वतीम प्रत्यगियाय, मौन भएर केही पनि मुखबाट शब्द निस्किएन, अवाक हुनुभयो र सरस्वती नदीका किनारमा, सरस्वतीम प्रत्यक भनेको किनारमा चाहिँ आय प्राप्त गर्नुभयो, पुग्नुभयो, सरस्वती नदीका किनारमा पुग्नुभयो। हामीहरूले विदुरजीको तीर्थाटनको यो प्रसङ्गलाई हेरिरहेका छौँ। आजको यो स्वाध्याय कक्षा विशेषमा यहाँसम्मका प्रसङ्गहरूलाई सरसर्ती हेर्ने प्रयत्न गर्यौँ। यहाँदेखि अगाडिका प्रसङ्गहरू अर्को कक्षामा हामी अवश्य हेर्नेछौँ। आजको स्वाध्याय कक्षा भगवान श्रीकृष्णका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको
जय।